मिथुन राशि, घर परिवार होस् वा कामको ठाउँ, के तपाईले गरेको राम्रो कामको जस अरू कसैले लिइरहेको छ? कर्मभावमा रहेका ग्रहले तत्काल नतिजा नदिए पनि निराश हुनु पर्दैन, किनकि तपाईको राशिमै रहेको बलियो बृहस्पतिले तपाईको आत्मविश्वास र व्यक्तित्वलाई एकदमै चम्काउनेछ। यसले तपाईको दाम्पत्य जीवन र प्रेमलाई पनि निकै गहिरो र समझदारीपूर्ण बनाउनेछ। आज हामी 2083 साल वैशाख महिनामा मिथुन राशिका व्यक्तिहरूको कुण्डलीमा देखिएको यो अचम्मको अवस्थालाई गहिरिएर हेर्दैछौँ। हेर्नुहोस् है, एकातिर सफलता देखिन्छ, तर अर्कोतिर दशौं भाव अर्थात् कर्मभावमा मङ्गल, शनि र बुध एकै ठाउँमा बसेर ठ्याक्कै त्यो प्रेसर कुकर जस्तो अवस्था पो बनाइराखेका छन्। यो कसरी सम्भव छ?
यो अलि जटिल तर उस्तै रोचक कुरा हो। खासमा ज्योतिषशास्त्रमा दशौं भाव भनेको हाम्रो कार्यक्षेत्र हो नि त। अब सोचौँ त, मङ्गल भनेको कडा प्रशासक, शनि भनेको निरन्तर काम गराउने मजदुर अनि बुध भनेको छिटो बोल्ने वक्ता।
भनेपछि तीनवटा बिल्कुलै फरक स्वभावका ग्रहहरू एउटै ठाउँमा जम्मा भए।
हो, ठ्याक्कै। अब यिनीहरूलाई एउटै सानो कोठामा थुनिदियो भने के हुन्छ? पक्कै पनि त्यहाँ ठूलो विवाद हुन्छ, मानसिक दबाव एकदमै बढ्छ र कामको जिम्मेवारीले नराम्ररी थिच्छ।
सुन्दा त यो पुरै मानसिक र शारीरिक रूपमा थकित हुने अवस्था जस्तो पो लाग्यो त। अनि अघि सुरुमा भनिएको त्यो बृहस्पतिको सकारात्मक ऊर्जाले चाहिँ कसरी काम गर्छ नि?
मुख्य कुरा नै यहीँनिर छ। पहिलो भाव अर्थात् लगन भनेको व्यक्तिको मस्तिष्क र सोच हो। त्यहाँ रहेको बृहस्पतिले मानिसलाई फराकिलो दार्शनिक दृष्टिकोण दिन्छ। त्यसैले दशौं भावमा जति नै कामको प्रेसर आए पनि
बृहस्पतिले आत्तिन दिँदैन।
एकदम सही, आत्तिन दिँदैन, परिस्थितिलाई शान्त भएर विश्लेषण गर्ने क्षमता दिन्छ। त्यही बौद्धिकता र सही निर्णयले गर्दा नै कार्यक्षेत्रको त्यो ठूलो दबावलाई मिथुन राशिका व्यक्तिले आफ्नो फाइदामा बदल्न सक्छन्।
कस्तो अचम्मको सन्तुलन क्या! यो कुराले मलाई साँच्चै प्रभावित गर्यो र मैले आज यो छलफल सुरु गर्नुअघि मेरो नेपाल मोबाइल एपमा ठ्याक्कै यही ग्रहको स्थिति हेरिरहेको थिएँ। यो एपको कुरा गर्नुपर्दा नि म एकदम यकिनका साथ भन्न सक्छु, हामीले हजुरहरूको लागि यो अत्यन्तै उपयोगी र निशुल्क सेवा ल्याएका छौँ।
पक्कै पनि।
यो एपबाट दैनिक एउटा प्रश्न निशुल्क सोध्न सक्नुहुन्छ, जस्तै विवाह, सम्बन्ध, सन्तान, आर्थिक, रोजगार वा विदेश यात्रा। हरेक मनमा लागेको प्रश्नको उत्तर तुरुन्तै पाउनुहुनेछ। अझ महत्त्वपूर्ण कुरा, आफ्नो कुण्डली र चलेको दशाअनुसार दैनिक तीनवटा प्रश्न निशुल्क सोध्न सकिन्छ।
साँच्चै भन्नुपर्दा यो त आफ्नै व्यक्तिगत ज्योतिष नै भयो नि।
हो नि, यो तपाईँको आफ्नै व्यक्तिगत ज्योतिष हो। अब अरू कुनै पात्रो या क्यालेन्डर एप चाहिँदैन क्या, यो भए सबै पुग्छ यसमै। अनि कुरा गर्दै जाँदा त्यही मेरो नेपाल एपमा मैले देखेको अर्को कुरा, वैशाख 7 गते शुक्र 12औं भावमा जाँदैछ। यसले चाहिँ आर्थिक अवस्थामा कस्तो असर गर्छ?
बाह्रौं भाव भनेको नोक्सानी र खर्चको भाव हो अनि शुक्र भनेको विलासिता र सुख हो। जब सुख खोज्ने ग्रह खर्चको घरमा पुग्छ नि, तब मानिसले आफ्नो कार्यक्षेत्रको तनाव कम गर्न विलासिताका वस्तु वा विदेश यात्रामा धेरै खर्च गर्न थाल्छन्।
भनेपछि सुरुमा त खर्च अलि बढ्ने नै भयो।
बढ्छ, तर आत्तिनु पर्दैन। वैशाख 18 गते बुध जब 11औं भाव अर्थात् आम्दानीको घरमा पुग्छ नि, तब रोकिएका आर्थिक स्रोतहरू एक्कासी खुल्नेछन्। आम्दानीको बाटो फराकिलो बन्छ।
ल, पैसाको कुरा त मिल्यो। अनि पारिवारिक सम्बन्ध नि, भाग्य भावमा चन्द्रमा र राहुको युति छ भनिन्छ, यसले सम्बन्धमा कसरी खेल्छ त?
हेर्नुस्, चन्द्रमाले मनलाई नियन्त्रण गर्छ र राहु भनेको भ्रम हो। भाग्यभावमा यो दुई सँगै बस्दा मनमा अनावश्यक शङ्का पैदा हुन्छ। यसले गर्दा प्रेम वा परिवारमा कुनै तेस्रो व्यक्तिको कुरा सुनेर भ्रम उत्पन्न हुने डर हुन्छ।
भनेपछि साना कुरामा पनि ठूलो असमझदारी बन्न सक्ने भयो।
एकदमै। त्यसैले यसको एउटै मात्र अचुक उपाय भनेको शङ्कालाई चिर्न स्पष्ट र पारदर्शी संवाद गर्नु हो।
मनमा कुरा गुम्साउनु भएन, सिधै कुरा राख्नु पर्यो। अनि स्वास्थ्यको कुरा नि, 12औं भावको शुक्रले त आराम खोज्छ भन्नुभयो अघि।
हो, एकातिर शरीरले आराम खोजिरहेको हुन्छ, अर्कोतिर दशौं भावको त्यो प्रेसर कुकरले रात दिन काम गराइरहेको हुन्छ। यो विपरीत ऊर्जाको टकरावले स्नायु प्रणाली अर्थात् नशा सम्बन्धी कुराहरू र कम्मरमा एकदमै गम्भीर तनाव दिन सक्छ। नतिजा निकाल्ने होडबाजीमा शरीरलाई बेवास्ता गर्नु हुँदैन।
काम पनि गर्ने तर आरामसँग सन्तुलन पनि मिलाउने। आजको यो सटिक विश्लेषणबाट हामीले धेरै कुरा बुझ्यौं, तर जाँदा जाँदै म एउटा प्रश्न छोड्न चाहन्छु। के वैशाख महिनाको यो कडा सङ्घर्ष र दबावले नै मिथुन राशिका जातकहरूलाई उनीहरूको वास्तविक बौद्धिक क्षमता र समाजलाई नेतृत्व गर्ने नयाँ पहिचानको महसुस गराउला? यो विचारणीय प्रश्नसँगै आजको हाम्रो यो संवाद यहीँ अन्त्य गर्छौं।